त्यसै जलेको छ, मुटु त्यसै जलेको छ।
हो नि हो सत्य हो, श्रीमतीले पारो पाएकै हो। हो नि हो सत्य हो, श्रीमतीले पारो पाएकै हो, श्रीमतीले पारो पाएकै हो।
आमा, हजुरलाई अलि कम भएछ।
आमा, यसरी रोग पालेर घरमा नबसौँ, जसरी हुन्छ हस्पिटल जाउँ। कि कसो भाइ?
हुन्छ दाइ, आमालाई जति सक्दो छिटो हस्पिटल लिएर जानै पर्छ।
तर फेरि त्यही मुखियाकोमा ऋण माग्न जाने त होला नि।
उपचार त गर्नै पर्यो नि आमा, कहिलेसम्म बस्ने हो घरमा रोग पालेर? फेरि हाम्रो गाउँमा मुखिया बाभन्दा अरू को छ र ऋण माग्ने? कस्तो कुरा गर्नुहुन्छ, जाउँ हिँड्नु।
मेरो मनमा मुखियाले लगाएको वचनको निलो डाम छ छोरा। म यसै मर्दिनँ, मरे पनि तिमीहरूको प्रगति देखेर मात्रै मर्छु। मलाई अस्पताल सस्पताल लैजान पर्दैन, म ठिक छु। बरु तिमीहरू आफ्नो काममा लाग।
हे आमा, जिद्दी नगर्नु न, रोगसँग पनि जिद्दी गरेर हुन्छ? अरूलाई जित्न सकिएला, रोगलाई जित्न सकिँदैन। जाम हिँड्नुहोस्।
मैले के भने तिमीहरूले सुनेनौ? जाऊ आफ्नो आफ्नो काममा लाग। झिझो मात्रै लाउन जाने क्या, कचकच कचकच गरेका छन्।
होइन, यो चिया पनि कति खल्लो, आफू जस्तै। एउटा चिया बनाउन पनि आउँदैन क्या हो? चिया बनाउन नजान्नेले पनि के गरेर घर चलाउलान्?
घरबार चलाउन सक्छु भनेरै बिहे गरेर आएकी मामा। चियामा चिनी कम भयो भन्दैमा यति धेरै वचन लाउनु पर्दैन।
हेर हेर, बुहारी भएर मुख मुखाइ लागेको, बुहारी भएर बुहारीको ठाउँमा बस्नु नि।
हो, म बुहारी हो। म बुहारीको ठाउँमा बस्नुपर्छ, त्यो मलाई पनि थाहा छ। म बुहारीको ठाउँमा बस्नुभन्दा पहिले तपाईँ पनि सासूको ठाउँमा बस्नु पर्यो नि।
के रे के रे के रे के भनिस् रे?
होइन
अझै म मेरो ठाउँमा बस्नु पर्यो रे?
तैँले के गरेको हँ? एउटा चियाको विषयमा पनि यस्तो रडाको मचान तिमीहरूलाई लाज लाग्दैन? होइन, तिमीहरूलाई म कति सम्झाउने हँ?
सासु आफ्नै पारामा कराएको कराइ छ, त्यो बुहारी पनि अलि कम बोले हो नि। ए त लन्ठु आमा भाउजू यसरी झगडा गरिरहन्, त पनि ट्वाल्ल परेर हेरिरहेछस्।
तिम्रै पुलपुलले हो यो माथि कि त ठाउँमा राख कि त छुट्याइदेऊ।
होइन है, त किन कराउँछस् है यति धेरै? आखिर बुहारीले किन गरिछ र? आखिर चियामा अलिकति चिनी कम न हो। अब हामी बुढाबुढीलाई सुगर छ, चिनी कम खाएकै राम्रो।
हो त आमा, यसमा कराउनु पर्ने कुरै छैन, हजुर यसै कराउनुहुन्छ।
त पनि ठुलो भइस है छोरा, आमालाई सम्झाउने भइस। यो घरमा सबैले मलाई नै नराम्रो देखाऊ।
ल बुहारी पानी पऱ्यो, ल भित्र गएर बस्न जाऊ।
होइन आमा, मैले के भनेको छु र, भएको कुरा त भन्नै पर्यो नि।
भयो बाबु छोड्नु, यो घरमा सधैँ यस्तै हो।
के को यस्तै हो? जा गएर घाँस काट, तेरो साँडो कराछन्।
म जान्छु आज घाँस काट्न, भाउजू तपाईँ घरकै काम गर्नुहोस्।
होइन है केटा, आज के छाँटा बिग्रो तेरो? सधैँ घर बस्ने मान्छे आज फेरि एकाएक घाँस काट्न जान्छु भन्दैछस् त।
घरमा भाउजूको धेरै काम हुन्छ, कहिलेकाहीँ मैले सहयोग गरिदिएमा के बिग्रिन्छ र। ल म गएँ। भाउजू भैँसी नाम त गोठतिर होला के रे?
अँ बाबु, उतै गोठतिरै छ।
के टल्ल परिछस् बस। कहिले काहीँ छोराले घाँस काट्यो केही बिग्रिन्न, सधैँ बुहारी जानुपर्छ भन्ने छ। अलिअलि त बुहारीमाथि पनि दया देखाए।
ओहो, बेला न कुबेला यो पानी पनि कति परेको दाइ।
हो त राइली, बरु तिमी के कति कामले आयौ? घरतिर सबै ठिक छ नि?
के ठिक हुनु, घरभरि बिरामी छन्, त्यसैमाथि हिजोदेखि म पनि बिरामी छु। यो मनमा कहिल्यै शान्ति हुने भएन दाइ।
के भयो फेरि तिमीलाई? उपचार गर्न गइनौ त?
जान त हुन्थ्यो, साथमा एक सुको छैन। छोराले मुखिया बा कहाँ गएर मागेर ल्याउँछु आमा त भन्थ्यो, तर त्यो मुखियाको वचनले गर्दा जान दिएन। म त तपाईँसँग छ कि भनेर आएकी।
ओहो राइली, ठ्याक्कै यो बेलामा त मसँग पैसा छैन नि, कसो गर्ने होला?
अब हुँदै नभए त के गर्ने दाइ? बरु छोराछोरी देख्दिनँ, कता गए?
समाज सेवा गर्छु भन्छन्, गयो होलान् कतै गाउँतिर।
सिनो भएको ठाउँमा गिद्ध घुम्छ, फुल भएको ठाउँमा भमरा। इज्जत भनेको ठुलो कुरा हो दाइ। एकचोटि दाग लाग्यो भने त्यसलाई मेटाउन सकिँदैन। समाजसेवा होइन, बरु छोरीहरूलाई जति सक्दो छिटो बिहे गरेर पठाइदिनु। ल त दाइ, म घरतिर लाग्छु।
पैसा दिएन भनेर मन नदुखाए राइली।
भाइ, तँलाई के भो? किन यति निराश देखिन्छस्?
मलाई एउटै कुराले बहुत पिरलेको छ दिदी।
के कुराले भाइ, भन्न हामीलाई।
अस्ति तपाईँलाई माधेले नराम्रो नजरले हेरेको कुराले किन हो किन हो दिदी, कता हो कता हो पोलेको छ।
अस्ति तपाईँले भन्दाखेरि रिसको झोकमा गएर त्यसलाई केही गरौँ भन्ने सोचेको थिएँ, फेरि बाले रोकिहाल्नुभयो। अब बाको कुरालाई नकारेर जिद्दी गर्न पनि सकिनँ।
जे कुराको पनि समय आउँछ भाइ, हामीले यो समाजमा राम्रो गरेर देखाउनु छ, आवेगमा आएर फाइदा छैन।
हो नि भाइ, यति आवेशमा नआइज। आवेशमा आइस भने त दुश्मन मात्रै बढ्ने हुन्।
कसैले अत्याचार गर्छ भने औँला ठडाउनु पर्छ दिदी। कसैले कसैलाई दबाएको हेर्न सक्दिनँ म, चाहे दुश्मनको बथानै किन नलागोस्, कसैको अन्याय सहेर बस्न सक्दिनँ। यहाँ छोडिदिनुहोस्, मलाई त खासै काम गर्न मन छैन आज। तपाईँहरू काम गर्नुहोस्, म यसो गाउँतिर गएर आउँछु। फेरि बालाई केही नभनिदिनुहोस् है।
ओ माधे, खुब टोलाएको छस् त, के भयो र तँलाई?
केही पनि होइन, घाँस काट्न आएको थिएँ, के काटौँ भनेर सोचिरहेको छु।
हो भो, धेरै गफ नदे, घाँस काट्ने भनेर सोचेछस् कि के सोचेछस् मलाई राम्रोसँग थाहा छ।
ए धेरै कुरा नगर ठुल्के, अहिले फेरि।
ए हँसाउँछ केटाले।
होइन, 4 त बजिसक्यो, रमिता कहाँ गएछ?
आज किन यति छिटो आएको? अनि स्कुल चाहिँ किन नआएको नि?
हिजो ड्रेस धोएको थिएँ, सुक्दै सुकेन, त्यही भएर स्कुल आइन। स्कुल नआए पनि तिमीलाई भेट्न त आएको नि।
आज तिमी स्कुल आएको भए झन् कति रमाइलो हुन्थ्यो नि।
हे छोरा, यिनी कुरा रमिता, तिमीलाई मैले पहिलोचोटि स्कुलमा देख्दा असाध्यै माया लागेको थियो नि। अनि सुन न, तिमीले मलाई कति माया गर्छौ?
ल कस्तो कुरा गरेको? मैले माया नगर्ने भए तिमीलाई यसरी भेट्न कहाँ आउँथे र? सरासर साथीहरूसँग घर जान्थे नि।
मलाई सधैँ यस्तै माया गरिरह है रमिता।
हुन्छ।
तिमीले मलाई छोड्यौ भने त म त पागलै हुन्छु है रमिता।
ला यस्ता पनि कुरा गर्ने हो पागल।
रमिता, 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 रमिता,
कान्छा, के भयो तँलाई?
रमिता, रमिता, रमिता,
के भयो कान्छा?
रमिता, रमिता, आमा, रमिता,
जसले गर्दा यस्तो अवस्थामा गएछस् उसैलाई सम्झेर बस।
रमिता, I I Ramita, I Ramita, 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 आमा,
के के नै भएछ भनेको त। ए मोरो, म त के के नै भएछ भनेर।
आमा, रमिता, रमिता, आमा, आमा, आमा।
ए मुखिया बा, ए मुखिया बा, बाहिर आउनुहोस्, बाहिर। ल न यहाँ।
को आएछ? ए मिने पो आएछ, हातमा लाठो पनि बोकेर आएछस् त। आइज यता बस, धेरै पछि आइस।
बस्ने मन त थिएन। महादेव कहाँ गयो?
माधे? माधे त घाँस काट्न गएछ त। किन चाहियो तँलाई माधे? म भए हुन्न?
भन के कति कामले आइस, धेरै पछि आइस त।
बार बार आइराख्ने मेरो फुर्सद छैन मुखिया नि आमा। म एउटा कुरा भन्न आएको हो तपाईँहरूलाई।
होइन, के भन्न आएकोस्? निकै चुरीफुरीसित आएछस् त, नेपाली कुकुरको बेलायती भोकाइ।
हो मुखिया बा, तपाईँ आफै भन्नुहोस् न, गाउँका ठुला बडाको छोरो हुँ भन्दैमा चेलीबेटीहरूलाई गिद्धे नजर लगाउँदै हिँड्न पाइन्छ?
होइन, के भन्छस् तैँले?
आफ्नो थैलाको मुख राम्रोसँग बाँधेर राखेपछि कसैलाई दोष लगाउन जरुरत छैन मिनी। पहिला आफ्नो दिदीलाई सम्हालेर राख। मेरो त हुर्केको बढेको छोरो आँखा झिम्कायो होला, जिब्रो तन्कायो होला।
गाउँका चेलीबेटीहरूलाई जिस्काउने भनेको गतिलो कुरा होइन मुखिया नि आमा। मुखिया बा, मैले तपाईँको इज्जतको लागि भन्दैछु, यस्ता कुरा समाजमा फैलियो भने फेरि नराम्रो होला। छोरालाई सम्हालेर राख्नुहोस् है।
ल ल, सानो मान्छे ठुलो मुख नगर, मलाई सबै कुरा थाहा छ।
ल ल, आफ्नो इज्जतको ख्याल गर्नु होला।
ल ल जा, हिजोको फुल आजको चल्ला, अब कुखुरी कहाँ गर्न नि पाउने होस् कि होइनस्, त्यसै ठुलो कुरा गर्छ। अब मेरो छोरो हो, अलिअलि त गरियो होला नि। ए मैले पनि यो उमेरमा यस्तै कलकलाउँदो ल्याएको छु, अब छोरो पनि अलिअलि त गर्ने भयो नि। कसो बुढी?
त्यही त नि।
ल जामिन। ए के के नहोला भनेको
बुढी, हाम्रो बिहे भएको पनि कति छिटो एक वर्ष भइसक्यो है।
हो नि बुढा, हजुरले मेरो सिउँदो भरेर हजुरको घरमा भित्र आएको पनि कति छिटो एक वर्ष भयो है। कति यादगार छन् है ती दिनहरू।
हो नि बुढी, अब हामी सधैँभरि यसरी नै खुसी हुनुपर्छ है।
हस्, ह्याप्पी एनिभर्सरी बुढो।
ह्याप्पी एनिभर्सरी बुढी, एउटा सेल्फी खिचौँ है त। हामी कहिले खुसी हुन सक्नौँ है बुढी?
होइन हिरे, अझै भ्याएछैनस् गडेर?
ओहो मुखियाजी, कहाँ पुगेर आउनुभयो?
कहाँ गएर आउनु रे हिरे, त्यहाँ तल ठुले कहाँ गएर आएको?
हजुर,
त्यो अस्ति नै भैँसी किन्न भनेर पैसो दिएको, अहिलेसम्म फिर्ता दिन्न। ल हेर त हेरे, यो गाउँका मान्छे के भएको? अस्ति त्यो राइली कहाँ त्यो बुहारी बिरामी हुँदा छोरो बिरामी हुँदा भनेर ऋण लिए कि फिर्ता माग्नु गएको त दिँदै दिन्न भन्छ। केही सिप लागेन भने भैँसी बेचेर दिन्छु भन्छ। के भएको नि यो गाउँका मान्छे?
हजुरको अत्याचारले सीमा लागिसक्यो मुखिया बा। हामीले लिएको ऋण हो, हजुरले अरूलाई भनेर अरूले त ऋण तिर्दिनन् के अरे, अरूलाई भनेर किन हामीलाई लज्जित बनाउनुहुन्छ? हाम्रो घरमा झन् अहिले सबै बिरामी हुनुहुन्छ, त्यही बेलामा झन् पीडामाथि किन पीडा थपिदिनुहुन्छ मुखिया बा?
ल देखिस् त हेरे, यो गाउँका उम्रिँदैका तीन पात। अब गाउँमा सहयोग नगरौँ भने अब गाउँको मुखिया जस्तो मान्छे अब सबैलाई सहयोग गर्नै पर्यो। अब सहयोग गर्यो ए आज आफै बाइलो भइन्छ। त्यो राइलीले उहिले लगेको पैसा फिर्ता गरी छैन। अस्ति माग्न जाँदा त्यो फुच्चीले देखिथिए, आज यो हालत भयो। यो गाउँकालाई सहयोग गरेर पनि गुण होला जस्तो छैन हेरे रे। फेरि मलाई भनेको नभनेस् नि, तँ पनि यही गाउँको होस्। ल ल जा काम गर्न, गएँ म।
हे भगवान, मेरो मामुलाई छिट्टो निको गराइदिनुहोस्। मेरो धेरै सपनाहरू छ, तिनी पुरा हुनुको लागि मेरो मम्मी निको हुनुपर्छ। मेरो बाबाको पनि धेरै सपनाहरू छन्, तिनी सबै अधुरो रहेका छन्। त्यसैले मैले एउटा मात्रै हजुरलाई प्रार्थना गर्न चाहन्छु, मेरो मम्मीलाई छिट्टो निको गराइदिनुहोस्। बाबा, म स्कुलबाट आएँ, मामुलाई कस्तो छ अहिले?
ए छोरी स्कुलबाट आयौ? हेर त कपडा फोहोर भएछ, जो कपडा फेर अनि नास्ता खाएर होमवर्क गर हस्।
हस्, मामुले के खानुभयो अहिले? मामुलाई कस्तो छ?
अनि मामुलाई ठिक छ छोरी, मामुलाई नास्ता खुवाइदिएको, बिस्कुट खुवाइदिएको, अहिले चाहिँ अलिक ठिक छ। जो कपडा फेर होमवर्क गर हस्।
हस्।
घरभरि बिरामी छन्, ऋणले पिरपिरमा लागिसक्यो। आमा पनि बुढी हुनुभयो, त्यसमाथि रोगले सताउँदैछ। सानो भाइले ऋण नपरेर टाढा भयो, दाइले बाबु बिरामी भएर घर छोड्न मिल्दैन। अब मैले केही सोच्नुपर्छ।
कहाँ गएर आइसक्यो गरिबको ठेट्ना?
घाँस लिएर आएको देख्दैनस्?
के दाइ मुख लाग्छस् टुल्के